नमस्कार। 2081 साल असोजको महिना तुला राशि हुनुभएका व्यक्तिहरूलाई के कस्तो किसिमको समय रहेको छ, ग्रहहरूले कस्तो साथ दिएको छ, कस्ता किसिमका कर्महरूबाट सफलतामा अगाडि बढ्न सकिन्छ भन्ने चर्चाका साथमा म उपस्थित भएको छु। मासिक राशिफलका साथमा तुला राशिका व्यक्तित्वहरूका लागि असोज महिना 2081 सालमा तुला राशिका व्यक्तित्वहरूको आफ्नो राशिमा अर्थात् लग्नमा शुक्र नाम गरेको ग्रह रहेको छ। शुक्र ग्रहले अत्यन्त प्रसन्नताको अवस्थाहरू ल्याउने अवस्थाहरू देखिएको छ। त्यसै गरी गएर शुक्रले समुन्नतिको बाटोमा अगाडि बढ्ने किसिमको अवस्थाहरू प्रशस्त रूपमा देखाइराखेको छ। शुक्र ग्रहको पवित्र योग लिएर महत्त्वपूर्ण किसिमको आफ्नो राशिमा बलवान बनेर बस्नु त्यति मात्रै होइन, शुक्र ग्रह विशेष गरेर अष्टमको पनि मालिक भएका कारणले राम रमाइलोमा समय बित्ने किसिमको अवस्थाहरूमा तुला राशिका व्यक्तित्वहरूका लागि असोजको महिना त्यस्तो अवस्था रहेको छ। घुमफिरका अवस्थाहरू प्रशस्त रूपमा बन्ने किसिमको अवस्था पनि देखिएको छ। त्यसै गरी गएर कला र गलाको अवस्थामा कलाकारको क्षेत्रमा लाग्ने किसिमका व्यक्तित्वहरूका लागि 2081 सालको असोजको महिना तुला राशिका व्यक्तिहरूलाई ठुलै फड्को मार्ने किसिमको अवस्था अर्थात् भाइरल हुने किसिमको समय रहेको छ। नाम, मान र प्रतिष्ठामा अगाडि बढ्ने किसिमको अवस्थाहरू देखिएको छ। यसै गरी विशेष गरेर पत्रकारिताको क्षेत्रमा लाग्नुहुने किसिमका व्यक्तित्वहरूका लागि पनि विशेष गरेर सफलताको अवस्थामा पुग्न सकिने अवस्था देखियो। होटल होस्टल जस्ता क्षेत्रहरूमा र ट्राभल टुरिज्म सम्बन्धीका क्षेत्रहरूमा लाग्ने व्यक्तित्वहरूका लागि पनि असोजको महिना शुभ र सफलताको युगमै बन्ने अवस्थाहरू प्रबल मानिएको छ र खुसी, उमङ्ग र त्यसै गरी आनन्दताको अवस्थाहरूमा परिपूर्ण बन्ने किसिमको अवस्था तुला राशिका व्यक्तित्वहरूलाई असोज महिना रहेको छ। त्यसै गरी गएर विशेष गरेर यहाँ अन्य किसिमको अवस्था अन्तर्गत भने द्वितीय स्थानको मङ्गलले कहीँ न कहीँ धन सञ्चयका योगहरू बन्ने किसिमको अवस्थाहरू देखिएको छ। आर्थिक पक्ष भने समुन्नति नै देखिन्छ, अर्थात् कोषको पक्ष र धन आय आर्जनको पक्ष तुला राशिका व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण रहेको छ। कतै न कतैबाट आयस्रोतका अवस्थाहरू बन्ने र सफलताका युगमै अगाडि बढ्ने किसिमका अवस्थाहरू देखिएको छ। र यहाँनिर तृतीय स्थानको ग्रह मङ्गल ग्रह को अवस्था विचार गर्नुपर्दाखेरि विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई 81 सालको असोज महिना दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा भने केही न केही खटपटको युगहरू आउन सक्दछ, किनकि यो तृतीय स्थानको मालिक बृहस्पति ग्रह विशेष अष्टम स्थानका बिचमा रहेका कारणले आफ्ना कुराहरू नसुनिदिने किसिमका अवस्थाहरू र आफूलाई केही न केही समस्यामा पार्ने किसिमका अवस्थाहरू दाजुभाइ दिदीबहिनीबाट हुन सक्दछ। अलिकति होसियार रहेर अगाडि बढ्नु पर्ने अवस्था देखिएको छ। त्यसै गरी गएर विद्यार्थी भाइ बहिनीहरूका लागि यो महिना अर्थात् असोज महिना 2081 साल आलस्यताको अवस्था अर्थात् पढाइमा जाँगर नलाग्ने किसिमको अवस्थाहरू हुन सक्दछ। साधारण प्रकारले सानातिना किसिमको अवस्थाहरूमा हेलच्याक रहेको अवस्थाले परीक्षाहरू बिग्रने किसिमको अवस्थाहरू हुन सक्दछ। त्यसै गरी गएर प्रतियोगिताहरूमा असफलताको अवस्थाहरूमा अगाडि बढ्ने किसिमको अवस्था हुन सक्दछ। यसैले थोरै केही हदसम्म विद्यार्थीहरू होसियार रहनुपर्ने किसिमको अवस्था बनेको छ। यसबाट सम्बन्ध केही न केही कमी कमजोरी बढ्न सक्ने अवस्था देखिएको छ पढाइको क्षेत्रमा। र यदि सन्तान पक्षमा विचार गर्नुपर्दाखेरि पञ्चम स्थान सन्तान पक्षको ग्रहको अवस्था पनि हो र सन्तानहरूबाट त्यति सुख र समृद्धिको योग बन्ने किसिमको अवस्था तुला राशिलाई यो असोजको महिना रहेन। सन्तानबाट केही न केही झन्झटका अवस्थाहरू प्राप्ति हुने, सन्तानबाट केही न केही काम कुराहरू बिग्रने किसिमका अवस्थाहरू पनि प्रबल देखिएको छ। पढाइ र सन्तानका अवस्थाहरू त्यति मजबुत तुला राशिका व्यक्तित्वहरूलाई देखिएन असोजको महिना। अब अर्को विचार गर्नुपर्दाखेरि फलाम सम्बन्धी, गाडी घोडाहरू सम्बन्धीका अवस्थाहरूमा शनि त्रिकोणमा भएका कारणले महत्त्वपूर्ण किसिमको योग प्रदान गर्ने भयो। हजुरहरू यदि नयाँ सवारी साधनमा किन्ने खरिद गर्ने किसिमको विचार गरिराख्नु भएको छ भनेदेखि अवश्य पनि सफलताको अवस्थाहरू देखिन्छ र समय शुभ नै आइराखेको अवस्था देखिएको छ। र त्यसै गरी गएर अन्य किसिमको अवस्था अन्तर्गत स्वास्थ्य किसिमको अवस्थाहरू विचार गर्नुपर्दाखेरि छैटौँ स्थानमा राहु ग्रह बसेको छ। यो राहु ग्रहले शत्रुमाथिको विजय अवश्यमै पनि हुने भयो। त्यसै गरी वैमनस्यतामा अगाडि बढेका व्यक्तिहरू पनि मित्रपद बढेर आउने किसिमको अवस्थाहरू जीवनमा प्राप्ति हुने योग त राम्रै रहेको छ। तर स्वास्थ्यका अवस्थामा भने केही न केही समस्या आउने भए। राहु ग्रहले छाला सम्बन्धीको समस्याहरू आइदिन सक्दछ। त्यसै गरी गएर दुर्घटनाका युगहरू पनि बन्ने भए र चिसोबाट पनि बच्नुपर्ने किसिमको अवस्था देखिएको छ र पेट सम्बन्धीका समस्याहरू पनि आउन सक्दछन्। अष्टममा भएको बृहस्पति ग्रहले पाचन क्रिया सम्बन्धीका अवस्थाहरूमा पनि बिग्रन सक्ने किसिमको अवस्था र पेटमा पनि समस्या आउन सक्ने अवस्थाहरू देखियो। त्यसै गरी कुलहरू बिग्रिने किसिमको अवस्था, कुलको आशीर्वाद प्राप्ति हुने किसिमको अवस्थामा पनि झन्झटिलो हुन सक्दछ। हात गोडाहरू सुन्निने किसिमको अवस्थाहरू, झमझमाउने किसिमको अवस्थाहरू पनि आउन सक्दछ। स्वास्थ्य अवस्थामा अलिकति होसियार रहनुपर्ने किसिमको अवस्था बनेको छ। थोरै दुर्घटनाका युगहरू पनि बनिराखेका कारणले हल्का विचार गरेर अगाडि बढ्नु पर्ने अवस्था देखिएको छ। र त्यसै गरी वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दाखेरि भने तुला राशिका व्यक्तित्वहरूका लागि 2081 सालको असोज महिना यात्रा शुभ रहेको छ र सफल नै रहेको छ। वैदेशिक यात्राको ग्रह शनि ग्रह चाहिँ ले राम्रो फल प्रदान गरिराखेको छ र त्यसै गरी गएर सप्तम स्थानको मालिक भाग्य स्थानका बिचमा मङ्गल ग्रहले पनि साथ र सहयोग प्रदान गरिराखेका कारणले वैदेशिक यात्रा भने सफल रहने किसिमको अवस्था रहेको छ। र एउटा ठाउँबाट विदेशबाट विदेश जाने किसिमका व्यक्तिहरूलाई पनि समय शुभ रहेको छ। अवश्य पनि त्योभन्दा राम्रो ठाउँमा र अति उन्नति र समुन्नतिको ठाउँमा प्राप्ति हुने किसिमको अवस्थाहरू प्रबल रहेको छ। र अष्टम स्थानमा भएको बृहस्पतिले धार्मिक सम्बन्धीमा अभिरुचि अगाडि बढ्नेछ। त्यसै गरी मठ मन्दिर देवालयहरूको दर्शन पूजा आराधनाका अवस्थाहरूमा अलिकति मन जाने किसिमको अवस्थाहरू प्रबल बनिराखेको छ। तान्त्रिक विद्या साधनाहरू सम्बन्धीका अवस्थाहरू, खोज अनुसन्धान सम्बन्धीका विद्याहरूले पनि साथ र सहयोग मिलिराख्ने किसिमको अवस्था भएका कारणले अष्टमको बृहस्पतिले समस्त प्रकारले तान्त्रिक साधना ज्योतिषहरू सम्बन्धी हुनुहुन्छ तुला राशिका व्यक्तिहरू भनेदेखि उहाँहरूका लागि सफलता नै प्राप्ति हुने किसिमको अवस्था देखिएको छ। विशेष गरेर अब यहाँ पारिवारिक अवस्थामा चर्चा गर्नुपर्दाखेरि पारिवारिक अवस्थाहरू शुभ छ र राम्रो छ र पारिवारिक अवस्थाहरूमा सफलताको युग छ। परिवारमा सुख समृद्धि, दाम्पत्य जीवन आनन्दमय, सुखमय, कल्याणमय बन्ने छ। र त्यसै गरी विवाहको, अब यदि अविवाहित हुनुहुन्छ भने विवाहका कुराहरू पनि सप्तम स्थानमा शुक्रको पूर्ण दृष्टि भएका कारणले विवाहका कुराहरू पनि आफ्ना मान्यजनहरूबाट अगाडि बढ्ने किसिमको अवस्थाहरू बनेको छ। विवाहका पक्षका कुराहरू अगाडि बढ्ने अवस्थाहरू प्रबल देखिएको छ र बिस्तार बिस्तार यही अवस्थालाई अगाडि बढ्दै रहँदाखेरि आउने समयमा अर्थात् मङ्सिर माघ आदि गरेका महिनामा वैवाहिक जीवनमा प्रवेश नभएका व्यक्तित्वहरूलाई प्रवेश हुने शुभ समय आइराखिएको छ। र अर्को कुरो विशेष गरेर व्यवसायको विषयमा चर्चा गर्नुपर्दाखेरि यहाँ व्यवसायमा व्यावसायिक अर्थात् सप्तम स्थानको मालिक मङ्गल ग्रह भाग्य स्थानका बिचमा रहेका कारणले मङ्गल सम्बन्धीका अवस्थाहरूमा लागि पर्ने व्यक्तित्वहरूका लागि कृषि सम्बन्धीका अवस्थाहरूमा अगाडि बढ्ने, पशुपालनको क्षेत्रमा अगाडि बढ्नुभएका व्यक्तित्वहरू, त्यसै गरी गएर अग्नि तत्त्व सम्बन्धी ग्रह पनि हो मङ्गल। यसैले अग्नि तत्त्व सम्बन्धीका अवस्थाहरूमा इलेक्ट्रिक क्षेत्रहरू भए, ग्यास सम्बन्धीका व्यवसायमा लाग्नु हुने किसिमका व्यक्तित्वहरू भए उहाँहरूलाई पनि समय पवित्र रहेको छ, महत्त्वपूर्ण रहेको छ। त्यसै गरी मङ्गलले माटो सम्बन्धीका अवस्थाहरूमा पनि हेर्ने अवस्था भयो। त्यसैले जग्गा जमिन खरिद बिक्री सम्बन्धीका अवस्थाहरू र अनि जमिन सम्बन्धी अर्थात् माटो सम्बन्धीका कारोबार गर्ने किसिमका व्यक्तित्वहरूका लागि पनि एकदम शुभ समय रहेको छ र व्यवसाय अवस्था भने मजबुत रहेको छ र मङ्गलले हर हमेसा भाग्योदयको अवस्था बनाइराखेका कारणले सफलताको अवस्था बनाइराखेको देखिन्छ। र त्यसै गरी नोकरी पक्षमा पनि सफलताको अवस्था ग्रहले प्रदान गरिराखेको छ। पदोन्नति हुने किसिमका अवस्थाहरू र मान प्रतिष्ठा र सम्मान मिल्ने किसिमका अवस्थाहरू अवश्य यो पनि देखिन्छ। र अर्को कुरो द्वादश स्थानमा बुध त्यसै गरी सूर्य ग्रह र केतुको संयोग बनेको छ। यसबाट भने अलिकति आँखा सम्बन्धीका कुराहरूमा होसियार रहनुपर्ने किसिमका अवस्थाहरू ज्यादातर बनेको छ र अन्य पक्षहरू भने महत्त्वपूर्ण रहेको छ। र विशेष गरेर हेर्नु पर्दाखेरि 2081 सालको यो असोज महिना तुला राशिका व्यक्तित्वहरूका लागि लाभै लाभको अवस्थाहरू देखिएको छ, राम्रै किसिमको अवस्थाहरू देखिएको छ। विशेष यहाँ रोग सम्बन्धी अवस्थामा, विवाह सम्बन्धीका अवस्थाहरूमा भने केही हदसम्म होसियार रहनुपर्ने अवस्था रह्यो। त्यसै गरी दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा भने खटपटाउन सक्ने अवस्थाहरू भएर विद्यार्थी भाइ बहिनीहरूले भने केही सतर्क रहनुपर्ने किसिमको अवस्था भयो। अन्य व्यक्तित्वहरूका लागि यो महिना पवित्र रहेको छ र उन्नति प्रगतिहरू प्रशस्त गर्ने किसिमको अवस्थाहरू रहेको छ। र व्यावसायिक जनहरूका लागि भने र नोकरी क्षेत्रमा लागेका व्यक्तिहरू दुवैका लागि महिना मङ्गलमय छ र लाभदायक छ, उन्नतिपरक महिना छ। अवश्यमै पनि हजुरहरूले यो पुरा भिडियो हेरेर यो असोज महिनामा लाभ उठाउन सक्नुहुनेछ र यो महिनाकामा आय स्रोतका अवस्थाहरू बढाउन सक्नुहुनेछ, पारिवारिक रूपमा पनि सुख समृद्धिमा अगाडि बढ्न सक्नुहुनेछ। हस्त युट्युब च्यानल सब्सक्राइब गरेर हजुरहरू हेर्दै रहनुहोला। हामी अर्को महिनामा पुनः राशिफलका अवस्थाहरू लिएर आउने नै छौँ। तबसम्मका लागि जय श्री कृष्ण।